नमस्ते। बालेन्द्र शाह बालेन सरकार गठनको 100 दिन पुरा भएको छ। एउटा उथलपुथलकारी आन्दोलनको जगमा बनेको सरकारको 100 दिन कस्तो रह्यो, यसबारेमा कुरा गर्न आज हामीसँग डाक्टर अनुप सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर अनुप सुवेदी चाहिँ सङ्क्रमण रोगका एक अग्रणी विशेषज्ञ हुनुहुन्छ। अस्पतालका कोठाहरूमा बिरामीको उपचार गर्ने, परीक्षण गर्ने सँगसँगै कोठाबाट बाहिर निस्केर उहाँ नागरिक मञ्चमा उभिएर पनि सरकारलाई प्रश्न गर्ने एउटा सचेत नागरिकको अभिभारा पुरा गर्नुहुन्छ भनौँ न, होइन? संवैधानिक आदर्शहरूको रक्षा गर्ने उद्देश्यका खातिर प्रश्न गर्ने, बहसहरू गरिराख्ने काममा पनि लाग्नुभएको देखिन्छ। आज हामी खास गरी जेनजी आन्दोलन पछाडिको जुन चुनाव भयो, त्यो चुनावमा मत दिएर आएपछि तपाईँले अनलाइन खबरसँग कुरा गर्नुभएको थियो। कुराकानीमा चाहिँ अब देश चाहिँ दिशाहीनताबाट एक प्रकारले लेनमा फर्कियो, एउटा दिशामा फर्कियो भनेर भन्नुभएको थियो। 100 दिनको यो यात्रा हेर्दाखेरि देश लेनमै हिँडिरहेको जस्तो अनुभूति हुन्छ कि यहाँको रिफ्लेक्सन कस्तो छ प्राइमरी?
त्यो बेला चाहिँ जुन सुरुको त्यो विद्रोह भयो हैन, भदौको 23-24 को, र त्यसपछिको जुन अन्यल थियो, हामी चाहिँ एक हिसाबले कुनै पनि संवैधानिक संस्थाहरू नै नरहने, जीवित नहुने र एक हिसाबले एउटा पपुलिस्ट तानाशाही अथवा सैनिक शासन चाहिँ आउँछ कि अथवा अर्को निरङ्कुश राजतन्त्रतिर पो जान्छ कि हैन, अथवा कुनै किसिमको नियन्त्रित प्रजातन्त्र हैन, जे भने त्यस्तो खालकोमा हामी सङ्क्रमण गर्छौँ कि भन्ने एकदम ठुलो डर भएको बेलामा चुनावमा गयौँ। अनि त्यसपछि प्रतिनिधि सभाको चुनाव भयो हैन, र त्यसै गरी अब अनि नयाँ सरकार बन्ने त्यो सब सम्भावनाहरू अब बन्दै गएपछि चाहिँ अब देश एक हिसाबले संवैधानिक लिगमा फर्कियो भनेको हो। त्यो एउटा एक किसिमको ठुलो अब साई अफ रिलिफ, एकदम सुस्केरा पनि भयो होइन, थकान पछिको। त्यति हुँदाहुँदै अब संविधानमा जानु मात्रै ठुलो कुरा चाहिँ होइन होइन। अब त्यो बेलाको लागि त्यही पनि एकदम ठुलो उपलब्धिको रूपमा भन्नु हामी सबैले भन्यौँ, त्यो सही हो। तर अब संविधानको बाटोमा फर्किएर मात्रै त फेरि त्यत्रो विद्रोह पनि त संविधानभित्रै बस्दा बस्दै भइरहेको हो नि त। त्यत्रो भित्र त्यसको लागि त्यो उम्लिने त्यो वातावरण बनेको होइन, जुन विस्फोट भयो त्यो हुने वातावरण बनेको त हामी संविधानभित्रै चल्दा चल्दै पनि भइरहेको रहेछ। भनेपछि हामीले त्यो आन्दोलनले देखाएको एउटा एकदम विकराल समस्या होइन लाई हामीले एड्रेस गर्न हामी कति अगाडि बढ्यौँ भन्ने प्रश्नको हिसाबले हेर्नुपर्छ होला होइन। अब त्यो हिसाबले चाहिँ अब एक वाक्यमा भन्दा हामी अझै पनि त्यो जुन बाटोमा हिँड्नुपर्ने त्यो लिकमा चाहिँ एक पाङ्ग्रा मात्रै त्यो लिकमा छ कि एक पाङ्ग्रा चाहिँ अलि कता छ कता छ जस्तो भइरहेछ भन्ने अनुभव लाग्छ।
फर्कियो। तपाईँले भन्नुभएको जस्तै 100 दिन भनेको वास्तवमा सरकारको समीक्षा गरिहाल्ने समय चाहिँ होइन, होइन? हामी एउटा प्राइमरी रिफ्लेक्सन मात्रै बताउन सक्छौँ। अलिकति नागरिकको त्यति बेलाको अपेक्षा के थियो र अहिलेको डेलिभरीको अवस्था चाहिँ कस्तो छ भनेर अपेक्षा र यो उपलब्धि बिचको दूरी हेर्दाखेरि चाहिँ सन्तोषजनक छ कि छैन? त्यो मर्निङ सोज the day भन्छ नि।
100 दिनमै सरकारको एक हिसाबले सफलता असफलता तपाईँले भने जस्तै त्यो एउटा निर्क्युल गर्नु, ठाम्याइदिनु सायद न्यायोचित हुँदैन। तर हामीले अब जस्तो अनि फेरि अपेक्षाको त एकदम ठुलो भारी छ, त्यो सबै अपेक्षा यो सरकारले पुरा गर्न सक्छ भन्नु पनि सायद न्यायोचित हुँदैन। हामी सही दिशामा गएका छौँ कि छैनौँ भनेर हेर्दा चाहिँ जस्तो म एक वर्ष अगाडि फर्केर हेर्न चाहन्छु होइन, जुन बेला चाहिँ हामीले यो नेताराज विरुद्ध अभियान भनेर एउटा सुरु गरेका थियौँ होइन, त्यो के सोचेर गरिएको थियो भने त्यो बेला हामीले भन्ने पिच विभिन्न समूहहरूसँग हामीले कुरा गर्दा हामीले अभियान किन गर्नुपर्छ, किन गर्नु लागेको भनेर भन्दा हाम्रो मुख्य पिच चाहिँ के हुन्थ्यो भने नेपालमा पनि भित्रभित्रै असाध्यै ठुलो असन्तोषको वातावरण बनिरहेछ जायज कारणले, र एक दिन यहाँ पनि बङ्गलादेश अथवा श्रीलङ्का जस्तो विस्फोट हुन्छ र बरु बङ्गलादेश श्रीलङ्कामा चाहिँ यो एउटा जनताले विश्वास गर्न सक्ने अपोजिसन छ होइन, थियो होइन। श्रीलङ्कामा जसरी अपोजिसनले सम्हाल्यो होइन, जसप्रति चाहिँ जनताको अझै पनि केही भरोसा छ होइन। नेपालमा चाहिँ समग्र राजनीतिक दलहरूले त्यो भरोसा गुमाइसकेको अवस्था थियो होइन। कुनै पनि यस्तो शक्ति थिएन जुन चाहिँ एक हिसाबले लोकतान्त्रिक शक्ति होइन, नन पपुलिस्ट शक्ति, जसले चाहिँ जनता साँच्चै विस्फोट भयो भने स्थिति सम्हालिदियोस् होइन। त्यसमा हामी त्यस्तो स्थितिमा जानुभन्दा अगाडि नै होइन, हामीले अहिलेदेखि नै यो चाहिँ स्थिति बाँध्ने प्रयास गर्नुपर्छ, सही दिशामा यसलाई डोर्याउन होइन, लोकतन्त्रलाई चाहिँ साँच्चै परिणाममुखी बनाउन काम गर्नुपर्छ भन्यो होइन। अनि त्यो गर्ने भनेको चाहिँ हामीले के के भने सामान्य हिसाबले भन्दा चाहिँ देशमा चाहिँ एक किसिमको अब प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि भएको के छ त, एक किसिमको पार्टीका ठुला टाउके नेताहरूको चाहिँ निरङ्कुशता छ होइन, जसलाई हामीले नेताराज भन्यौँ होइन। अब भन्नलाई पार्टीभित्र उनीहरू प्रजातान्त्रिक तरिकाले छानिएर आउने भने पनि के हुन्थ्यो त, उनीहरू नेता भएर पार्टीमा जुन प्रक्रियाले चुनिन्छन् रहन्छन् त्यो प्रक्रियाले उनीहरूले पहिले नै चाहिँ एक हिसाबले कोअप्ट गरिसकेको छ उनीहरूले चाहिँ होइन। त्यो प्रक्रियामा आफूलाई छान्ने मान्छे नै उनीहरूले पहिला छानिसकेका हुन्छ होइन। अनि त्यसपछि ती आफूले पहिला जो मान्छे छाने ती मान्छेले आफूलाई नेताको माला लगाइदिने, अनि त्यसपछि अर्को चाहिँ अनि उनीहरूले टिकट बाँड्ने होइन, यो चुनावमा उम्मेदवार को बनाउनेदेखि लिएर अनि विभिन्न देशभरि विभिन्न पदहरूमा विभिन्न अब निकायहरूमा होइन चाहिँ अब त्यसमा सेना होला, प्रहरी होला, अथवा यो मिडियामा के अरे सरकारको विभिन्न निकायहरू, संवैधानिक आयोगहरू होइन, विभिन्न स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू सबैमा चाहिँ उनीहरूले त्यो नियुक्तिमा कब्जा गर्ने होइन, र एक हिसाबले त्यो व्यापारीहरूसँग पनि एक किसिमको सिन्डिकेटमा सामेल हुने होइन। त्यो सब गरेर चाहिँ उनीहरूको आफ्नो त्यो वर्चस्व चाहिँ कहिल्यै पनि कसैले चुनौती दिन नसक्ने गरी तिन चारवटा पार्टीका होइन टाउकेहरूले त्यो स्थिति बनाएको हुनाले होइन, हामी चाहिँ यो एकदमै जनताले एकदमै असहाय महसुस गरिरहेको, एकदमै आक्रोशित महसुस गरिरहेको अवस्थामा छौँ भनेर हामीले त्यसलाई चिर्न के गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ अब हामीले अनि अर्को भन्दै आएको त्यो बेला भनेको कुरा के भने नेपालको यो लोकतन्त्रको इतिहास अथवा विगत 200 वर्षको इतिहास हेर्ने हो भने होइन, विशेष गरी यो गएको 100 वर्ष लोकतान्त्रिक सङ्घर्षको इतिहास हेर्ने हो भने चाहिँ हामीले यसलाई एकपछि अर्को जनताको पहुँचमा नभएका राज्यका संस्थाहरूलाई राज्यको त्यो जनताको नियन्त्रणमा ल्याउने एउटा अग्रगामी प्रयास भनेर हेर्न सक्थ्यौँ होइन। पहिला के थियो, राणा शासन थियो होइन, त्यो बेला हामीले राणा शासन हटायौँ। अब भनेपछि जनताले को सरकार बन्ने भयो होइन, अब राजा त थिए तर जनताको सरकार बन्ने भयो। पछि अब पञ्चायत ढलेपछि होइन राजाको प्रत्यक्ष शासन रोकियो होइन, संवैधानिक राजतन्त्र आयो। संवैधानिक राजतन्त्र आयो। अब भनेपछि यो मन्त्रीमण्डल यो सब चाहिँ नागरिकले सिधा छानेर आफ्नो बनाउने भए होइन, यो संवैधानिक निकायहरू स्वतन्त्र हुने भए। अब त्यसपछि पनि हामीले चाहिँ अब अनि आर्मीलाई अब जनताको नियन्त्रणमा ल्यायौँ भन्यौँ, त्यसमा केही समस्याहरू थिए। त्यसपछि अब राजतन्त्रै समस्या भएर जुन बेला देख्यो राजतन्त्र पनि हट्यो होइन, गणतन्त्र आयो। तर त्यो सब गरिसक्दा पनि र नयाँ संविधान 15 सालको संविधान बनिसक्दा पनि जनताको नियन्त्रणमा नआएको चाहिँ एकदमै त्यो निरङ्कुश अङ्कुश नभएको संस्था चाहिँ के रहेछ त, राजनीतिक दलहरू रहेछन् होइन। ती दलभित्र चाहिँ कसरी आन्तरिक लोकतन्त्र अभ्यास हुन्छ त्यस
भनेपछि तपाईँले भन्न लाग्नुभयो जुन शक्तिले देशमा लोकतन्त्र ल्यायो नि, हामीले भनिरहेको कोट अनकोट लोकतन्त्र, त्यो लोकतन्त्र ल्याउने शक्तिहरू नै आफैमा लोकतान्त्रिक रहेनन्।
रहेनन्। अनि ती लोकतान्त्रिक नरहेको कारणले अघि भने विभिन्न प्रक्रिया तरिकाबाट चाहिँ जसरी नेताहरूले कब्जा गरे होइन, त्यो दलभित्र आन्तरिक लोकतन्त्र नरहेको कारणले अनि देशभरि जतिसुकै अरू विभिन्न हामीले अख्तियार अरू अरू विभिन्न निकायहरू बनाए पनि, संसदीय एउटा छानबिनको प्रक्रियाहरू सुरु गरे पनि होइन, त्यो दलभित्रैको टाउकेहरू चाहिँ मार्फत चाहिँ के भयो त, त्यो एक किसिमको विषवृक्ष जस्तो चाहिँ देशभरिको सबै भनौँ न यो सङ्घ होइन, प्रदेश, स्थानीय निकाय सबैतिर चाहिँ त्यो एउटा भ्रष्टाचारको रुख चाहिँ दल मार्फत बन्यो होइन। दल मार्फत चाहिँ सबै यो बिचौलिया तन्त्र सबै त्यो च्यानलाइज भयो होइन।
सब जता पनि तपाईँले घुसखोरी जे जे हुन्छ त्यो लगेर कहाँ जोडिन्छ त दलका नेताहरूमा जोडिने भयो, त्यो अवस्था आयो नि त।
यो हजुरले व्याख्या गर्नुभएको कुरा हामीले धेरै पटक भनिरहेको कुरा हो।
हो
यो चिजलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा थियो तपाईँहरूको त्यो चाहिँ सवालमा
हो। अब हाम्रो चाहिँ त्यसो हुँदा अब दलभित्र आन्तरिक लोकतन्त्र स्थापना हुनु पर्यो। त्यो स्थापना हुने तरिकाहरू अब जस्तो अब पार्टीभित्र महाधिवेशन हुँदा के हुन्छ भने महाधिवेशन प्रतिनिधिहरू चाहिँ को आउँछ भन्ने कुरा केन्द्रबाट नियन्त्रण हुन्छ क्या भन्नेमा त्यो तलको वार्डको पदाधिकारीहरू अनि होइन नगरका पदाधिकारीहरूले छान्दै छान्दै ल्याउने भन्ने हुन्छ।
हुनु पर्यो।
तर हरेक तहमा 2-3 तह माथिबाट त्यसलाई नियन्त्रण हुन्छ क्या, र त्यो हरेक पार्टीमा छ होइन। अनि र अन्त्यमा चाहिँ त्यो केन्द्रले नियन्त्रण गर्छ क्या त्यहाँ होइन। अनि त्यसै गरी र त्यही अघि मैले भनेको आफूलाई छान्ने मान्छे पहिले छानेको भने त्यो होइन। अझै कति प्रतिशत सदस्य केन्द्रीय समितिमा आफैले मनोनित गर्न पाउँछ सभापतिले होइन। अब भनेपछि त्यो प्रक्रिया बन्द हुनु पऱ्यो होइन। एकदम जुन तहको प्रतिनिधि चाहिँ माथिल्लो तहमा पठाउने हो त्यही तहका प्रतिनिधिले मात्रै छान्ने, डिरेक्टली छान्ने, माथिको कुनै हस्तक्षेप नहुने। त्यसो गर्दै गर्दै होइन एउटा पार्टीभित्र त्यो भयो।
त्यो आन्तरिक लोकतन्त्रको कुरा यो भयो।
अर्को चाहिँ प्राइमरीहरू एउटा उपायहरू होला होइन। प्राइमरी इलेक्सन चाहिँ होइन त्यो चाहिँ क्यान्डिडेट को बनाउने त होइन, इलेक्सनमा को जाने, अब त्यसमा पदको ऊ होला, हदबन्दी होला, समय सीमा होला होइन, कति पटक भन्ने होला।
त्यो पनि आन्तरिक लोकतन्त्रको एउटा टुल्स भयो। कति पटक
यस्ता यस्ता कुराहरूले चाहिँ नियन्त्रण हुन्छ भन्यो। मैले यो सब लामो गफ किन गरेको भने भर्खर रास्वपामा चाहिँ महाधिवेशन भयो,
म तपाईँलाई त्यहीँ जोड्दै थिएँ। यी तपाईँहरूले पुरानो जुन विश्लेषण गर्नुभयो नि राजनीतिक दलहरूको समस्याको डायग्नोसिस गर्नुभयो होइन, अब त्यो डायग्नोसिस गर्यो तर उनीहरूले कोर्स करेक्सन गरेन, करेक्सन गर्न जनताले अवसर त दिएका थिए नि होइन, त्यो गरेनन्। भलै यो जेनजी आन्दोलनपछि पनि उहाँहरूले तपाईँले प्रतिपक्षको कुरा जो गर्नुभएको थियो त्यो कुरामा हामी फेरि आउँला, प्रतिपक्षहरूले आफूलाई चाहिँ परिवर्तन गर्न खोजे जस्तो देखिँदैन होइन। रासोपाको महाधिवेशन हेर्दा चाहिँ तपाईँहरूको त्यो डायग्नोसिस जुन थियो नि नेपाली समाजको समस्या यो कारण हो भनेर त्योबाट सिक्न खोजेको जस्तो देख्यो कि देखेन?
त्यहाँ समस्या देख्छु म होइन। अब उहाँहरू पार्टी बनेको त अब 4-5 वर्ष भइसक्यो होइन।
जस्तो
पहिलोचोटि महाधिवेशन भयो, अहिले पनि एक हिसाबले टिको लगाएर नै होइन केन्द्रका मान्छेहरूले आफू आफू होइन अब यो कुरा मिलाउने, बार्गेनिङ गर्ने र त्यसबाट चाहिँ अनि को चाहिँ पदाधिकारी के हुने भन्ने निर्णय गर्ने, एक हिसाबले त्यो पद्धति चाहिँ अहिले पनि देखियो नि त
अझ मनोनितहरूकै बोलबाला र बिकबिकी हुने जस्तो।
होइन। हो, एउटा त्यो पार्टीभित्र आन्तरिक लोकतन्त्र भनेको त्यहाँ चाहिँ एकदमै स्वस्थ प्रतिस्पर्धात्मक यो चुनावको प्रक्रिया पनि हुन्छ, अर्कोतिर स्वस्थ बहस पनि हुन्छ, नेतृत्वको आलोचना पनि हुन्छ अथवा मतान्तरहरू हुन्छ होइन। त्यस्तो केही पनि देखिएन, एकदमै थोरै, अब कम्तीमा बाहिर केही पनि सुनिएन होइन। पार्टी भनेको त एउटा जीवन्त ठाउँ हो नि त, यत्रो देशका समस्याहरू समाधान गर्न सबैको एउटै मत होला, एउटै मात्रै बाटो होला, एउटै मात्रै विचार होला, त्यो खोइ त त्यो विचारहरूको घर्षण होइन, त्यसबाट आउने त्यो प्रकाश हो नि त हामीले खोजेको त होइन, त्यसैले बाटो देखाउँछ भन्ने हो नि होइन। भनेपछि हामी विचार नभएको पार्टी भने हामीलाई, हामी चाहिँ हाम्रो विचार देखियो भनेर उहाँले चाहिँ भन्नुभयो, तर त्यो विचारको घर्षण देखेन मैले, विचारको त्यो मन्थन देखेन होइन।
त मन्थनबाट सबै प्रतिनिधिले स्वामित्व लिने गरी चाहिँ त्यो विचार आएन।
आएन कि अथवा यो माथिबाट लादिएको हो कि अथवा विचार मतलबै नभए हो कि, अधिकांश प्रतिनिधिलाई पद भए हुने हो कि होइन। त्यस्ता प्रश्नहरूको चाहिँ अझै पनि त्यो प्रश्नहरू बाँकी नै छन् होइन। भनेपछि उहाँहरूले राम्रो गर्नुहोस् भनेर भने हो यो कुरा होइन। दल चाहिँ एकदम जीवन्त होइन दल बनोस्, साँच्चै जनताका भावनाहरूको प्रतिनिधित्व गर्ने, पछिसम्म जनताले अपनत्व लिने खालको दल बनोस् भनेर भनेको यो कुरा होइन।
तर उहाँहरूले त लामो समयदेखि लोकतन्त्रको लोकतान्त्रिकरण होइन, डाइरेक्ट डेमोक्रेसीको कुराहरू गरिराख्नु भएको थियो, तर त्यसको मर्मलाई आत्मसात गरेर महाधिवेशन गर्न सकेको जस्तो देखिएन भन्ने तपाईँको निष्कर्ष।
हजुर, आन्तरिक लोकतन्त्रको अभ्यास भएन। अर्को चाहिँ लोकतन्त्र भनेको के भने भोट मात्रै हालेर लोकतन्त्र हुँदैन होइन। त्यसमा चाहिँ तपाईँको लोकतन्त्र भने त के हो भने सकेसम्म कसैले पनि म उत्पीडित छु, म चाहिँ पछाडि पारिएको छु, मलाई चाहिँ एक हिसाबले यो संरचनात्मक तरिकाले चाहिँ होइन दबाइएको छ भन्ने अनुभव गर्नु नपरोस् होइन भनेर लोकतान्त्रिक विधि भन्ने आविष्कार गरे हो नि त मानवताले होइन।
अनि यो हामीले आज गरे होइन, यो हजारौँ वर्षदेखि होइन।
अभ्यासरत
तपाईँ हन्टर ग्यादरर सोसाइटी हेर्नुभयो भने हामीभन्दा बढी लोकतान्त्रिक थियो होला होइन। भनेपछि यो कुराहरू चाहिँ हामीले अहिले चाहिँ कस्तो कसीमा हेर्छौँ भने तपाईँको समावेशिता कति छ त होइन। विभिन्न राज्यका मा देशभरि भएका विभिन्न मान्छेका रूपहरू चाहिँ त्यहाँ प्रतिबिम्बित हुन्छ कि हुँदैन, देशको चित्र आएको छ कि छैन होइन।
देशको चित्र आएको छ कि छैन,
त्यो पनि त एउटा लोकतान्त्रिक होइन पद्धतिको एउटा।
जस्तो यो यही आलोचनाको बिचमा पनि एउटा दुईवटा कुराहरू जस्तो महिलाको प्रतिनिधित्वको कुरा र नयाँ पुस्तालाई पुस्तान्तरणलाई संस्थागत गर्ने कुरामा फेरि एउटा नतिजा त देखियो होइन यो महाधिवेशनबाट।
हजुर, अब नयाँ पुस्ता आयो, धेरै नयाँ अनुहारहरू आए होइन। तर अब र त्यो सकारात्मक मान्छु म होइन। युवाहरू आउनु कम्तीमा अहिले राज्यबाट देशबाट राजनीतिबाट चाहिँ केही पनि अपेक्षा गर्ने कुरा छैन भन्ने एक किसिमको जुन निराशा थियो होइन, त्यो चाहिँ अब अहिलेका धेरै युवाहरूमा त्यो घटेको देखिन्छ। तर त्यो कतिको बुझेर कतिको नबुझेर हो होइन। हामीले युवाहरूबाट गर्ने अपेक्षा चाहिँ के हो भने अब खालि अब देश बन्छ हामी चुप लागेर बसौँ भन्ने होइन कि क्रिटिकल कन्स्ट्रक्टिभ सपोर्ट होइन हामीले गर्ने हो राज्यलाई गर्नु होइन, र गलत काम गर्दाखेरि यो गलत हो भन्ने पनि हो। त्यो किसिमको क्रिटिकल मास युवाहरूको चाहिँ मैले त्यति देखाएको छैन है। अनि पार्टीभित्र रासोपामा पनि देखाएको छैन, बाहिर पनि एकदम हामी कमै देखिरहेछौँ होइन। तर त्यो सकारात्मक चाहिँ सकारात्मक हो, युवाहरू धेरै आउनु।
ठिक छ, म यो प्रश्नहरूको गुणस्तर छ नि नेपाली समाजको, त्यसको बारेमा नि अलिकति छलफल गरौँ। अहिले चाहिँ यो दलसँग जोडिहाल्यौँ हामी, किनभने सरकार चलाउने त दलले हो होइन। अब महाधिवेशन पछाडिको रासोपा र त्यो रासोपाले नेतृत्व गरिरहेको सरकारको कुरा गरिराख्दा हामीले जुन सुरुमा डायग्नोसिस गरेका केही प्रब्लमहरू थिए, जस्तो त्यसमा एउटा दलतन्त्रको कुरा गरेका थियौँ। आजको यो प्रारम्भिक कामहरू हेर्दाखेरि चाहिँ जसरी नियुक्तिहरू भइरहेछ यसले एक प्रकारको दलतन्त्र अन्त गरेर फेरि अर्को प्रकारको दलतन्त्रलाई स्थापना गर्ने, अर्को दलको चाहिँ दलतन्त्र स्थापना गर्ने अभ्यास हो कि काहीँ न काहीँ कोर्स करेक्सनको सुरुवात भएको छ कि, यहाँको मूल्याङ्कन कस्तो छ?
हजुर, यो अब एउटा त गृह कार्यको कमी छ, एकदमै नरम भएर भन्दा गृह कार्यको कमी छ। किनभने तपाईँले भत्काउने हो भने कसरी बनाउने भन्ने एउटा सोच त हुनु पऱ्यो नि त होइन। कसरी बनाउने भन्ने सोच छैन भने भत्काएर मात्रै त बन्दैन होइन। कुनै बेला रासोपाकै एकजना नेत्री हुनुहुन्थ्यो होइन, उहाँसँग मेरो यस्तै एउटा प्रसङ्गमा बहस हुँदाखेरि विश्वविद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्गठनहरूको चाहिँ योलाई चाहिँ खारेज गर्नुपर्छ, विद्यार्थी सङ्गठनलाई चाहिँ दबाउनुपर्छ, यो यस्तो किसिमको राजनैतिक आवरणका विद्यार्थी सङ्गठनहरू चाहिँ राख्न दिनुहुन्न भन्ने बहसमा एउटा इन्ट्रेस्टिङ कुरा के भएको थियो भने, अनि मैले भने तपाईँहरू त सांसद हुनुहुन्छ होइन, यो यत्रो संसदीय समितिहरूमा हुनुहुन्छ, तपाईँहरूले एउटा सल्युसन पनि दिनुपर्छ होइन। दलको भातृ सङ्गठनलाई चाहिँ विश्वविद्यालयमा बस्न दिन्न भन्न पाइयो होइन, तर त्यो त हामी बाहिरका मान्छेले भन्ने हो नि त।
पाइयो,
राजनीतिक चेतना विद्यार्थीहरूको त कुनै न कुनै हिसाबले त प्रस्फुटित हुन्छ उनीहरूले होइन।
नर्सरी त चाहियो।
र नेपालमा अहिलेसम्म राजनीतिक क्रान्ति साँच्चै अरू सबै चाहिँ नागरिक शक्ति अरू राजनीतिक दलहरू सबै थुनिएको बेला पनि विद्यार्थीहरूले त एउटा चेतनाको दियो र विद्रोहको दियो त जिउँदो राखेका थिए होइन, त्यो इतिहास पनि छ। भनेपछि दलीय यो गुटतन्त्रलाई विश्वविद्यालयभित्र प्रवेश गर्न नदिइकन तर साँच्चै एउटा वैचारिक होइन राजनीतिक चेतनाको ठाउँ त फेरि विश्वविद्यालयहरू हुन् नि, तिनीहरूलाई त्यो जीवन्तता रहन दिने गरी होइन साँच्चै विचारको मन्थन होइन र एउटा यो संसारभरका विभिन्न विचारहरूको चाहिँ होइन एकअर्कासँग चाहिँ त्यो चलखेल हुने, मान्छेहरूले चाहिँ त्यहाँ एक्सपोजर हुने त्यो ठाउँ त बनाउनु पर्यो। त्यस र देशभित्र भइरहेका घटनाहरूलाई विद्यार्थीहरूले त एकदम सचेत नागरिकको रूपमा, जागरुक नागरिकको रूपमा रिफ्लेक्ट गर्ने ठाउँ पनि बनाउनु पर्यो। त्यो गर्ने मञ्च चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ कसरी बनाउने भन्दा उहाँको के थियो भने सबै काम बनाउँछु पहिल्यै भनेर हुँदैन, हामी पहिला भत्काउनुपर्छ अनि आफै बन्छ भन्नुहुन्थ्यो क्या। अनि अब उहाँ त अहिले सरकारमा हुनुहुन्न, तर अहिलेको प्रयास चाहिँ त्यस्तो एउटा त एकदम नरम भएर भन्दा त्यो देखियो होइन, होमवर्क बिनाको।
अनि त्यसो हुँदा जस्तो एउटा यो अहिले विश्वविद्यालय विभिन्न निकायहरूका पदाधिकारीहरू नियुक्ति गर्ने होइन, अब सबैलाई एकैचोटि निकालियो, त्यहाँ कति राम्रै मान्छे थियो होलान् होइन, अब कति चाहिँ साँच्चै अब दलको नेताको व्यक्तिगत कृपाबाट आफ्नो व्यक्तिगत क्षमता नभएका मान्छेहरू पनि पुगेका थियो होला होइन।
संवैधानिक
अब त्यो केही नगरिकन सबैलाई निकालियो। अब अहिले आएर कतिपय तिनै मान्छे पहिले त्यसरी एकदमै आलोचित अथवा भनौँ न यी सब फलानु नेताको चाहिँ झोले हुन् भन्ने मान्छेहरू फेरि त्यसै गरी नयाँ प्रक्रियाबाट नियुक्त हुँदैछन्। भएको के छ भने उनीहरू त्यो ठ्याक्क जहाज एउटा जहाजबाट अर्को जहाजमा हाम फालिरहेछन् होइन, त्यस्ता व्यक्तिहरू त्यस्ता पात्रहरू नै फेरि आइरहेछन्। अनि अब विश्वविद्यालयको भिसी भन्ने जस्तो मान्छे चाहिँ तपाईँले आवेदन दियो, तिमीहरू को को आवेदन दिन्छौ ती अनि त्यसमध्येबाट म छान्छु भनेर गर्ने, राजदूत त्यसै गरी आवेदन दिएका मध्येबाट छान्छु भनेर गर्ने, यो त एकदम यो केटौलेपना हो नि होइन।
यसलाई चाहिँ जस्तो आवेग
होइन, हुनुपर्ने त सर्च कमिटी कुनै साँच्चै राम्रा मान्छेहरू 3-4 जना मान्छेहरूलाई ल यो विश्वविद्यालयमा यति धेरै समस्याहरू छन्, यो समस्याहरूलाई डिल गर्न त्यो नेतृत्व दिन सक्ने एकतिर प्राज्ञिक हिसाबले पनि प्रखर र व्यवस्थापकीय हिसाबले पनि एकदम कुशल होइन, र साँच्चै सबैले चाहिँ जसको पछाडि गोलबद्ध हुन सक्छन् त्यस्तो मान्छे चाहिँ होइन तपाईँहरूले रेकमेन्ड गर्नुहोस् भनेर होइन एउटा सर्च कमिटीले रेकमेन्ड गर्छ, उसले गएर त्यो व्यक्तिलाई भन्छ, अनुरोध गर्छ तपाईँ आएर बसिदिनु पऱ्यो भिसी भनेर होइन। त्यस्ता मान्छेहरूलाई ल्याएर अनि भिसी बनाउने हो नि होइन। प्रक्रिया त त्यो हो, संसारभरि त्यस्तो हो होइन। राजदूत पनि त्यस्तो हो होइन। हो पार्टीको झोले भएको हुँदैमा राजदूत हुनु हुँदैन, तर त्यसो भनेर यत्तिकै ल निवेदन दिऊ भने अनि निवेदन दिन आउनेहरूबाट मात्रै छानेर त अब इन्डियाको लागि नेपालको राजदूत को बनाउने, अमेरिकाको लागि को बनाउने भन्ने त निर्णय गर्नु हुँदैन होइन। भनेपछि यो चाहिँ कस्तो भने हामी यो प्रयोगशाला किन बनाएको होइन, यसका त प्रक्रियाहरू त विभिन्न देशहरूले विभिन्न चरणमा गरेका छन् त, हामी फेरि किन यो
कस्तो भइरहेछ यो सरकारले गरेर नितान्त नयाँ कुरा त होइन होइन।
होइन
पदाधिकारीहरू नियुक्त गर्न त संसारभरिका अभ्यास छन्, हाम्रै पनि इतिहास छन्, परम्परा छन् होइन।
अभ्यासहरू छन् छन्।
भनेको यो चाहिँ आवेगजन्य गल्ती हो कि यो नियोजित हिसाबले भएको गल्ती हो?
यो चाहिँ अब त्यही अब एउटा चाहिँ उहाँहरूलाई यसका भनौँ न दुष्परिणामहरू के के हुन् मतलब छैन भने जस्तो होइन, त्यो हामीलाई मतलब छैन, हामी जस्ट भत्काएर देखाइदिन्छौँ भन्ने एउटा त्यो अब साँच्चै उहाँहरूको ठुलो बहुमत छ होइन संसदमा, त्यस कारणले अथवा सायद अरू विभिन्न किसिमका छायामा बसेका शक्तिहरूको समर्थनको कारणले एक किसिमको चाहिँ यो इन्भेन्सिबिलिटी, हामी चाहिँ अजेय छौँ, हामीलाई कतैबाट केही हामीले जे गरे पनि हुन्छ भन्ने त्यो निर्धक्कपना भएको हो कि होइन।
अझ प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक मञ्चमै उहाँले भन्नुभएको कुरा चाहिँ हामीलाई परिणाम भए हुन्छ, प्रक्रियाको कुरामा खासै वास्ता गर्दैनौँ, जस्तो अख्तियारकै अधिकारीहरूलाई बरु 5 वर्षसम्म पनि थुन्छौँ भन्ने कुरादेखि लिएर अरू पनि पहिला थुन्ने अनि सुन्ने लगायतका जुन गतिविधिहरू छ, यसलाई हेर्दाखेरि चाहिँ यो लोकतन्त्रले चाहिँ प्रक्रियाको जुन मूल्य र मान्यता हुन्छ नि त्यसलाई जति सम्मान गर्छ नि त्यो सम्मान नगर्नेतिर सरकार उद्धत भएको भन्न सकिन्छ कि त्यही अब केटाकेटीहरू आछन् अथवा एउटा पुस्ता नयाँ पुस्ता आछ, यो आवेगजन्य गल्ती हो भनेर भनिदिने।
हजुर, यो अब मलाई डर चाहिँ के छ भने अलिक त्योभन्दा अझै सिनिस्टर छ, अलिक गम्भीर छ होइन। यो सरकार सफल भएको सबै नेपाली नागरिकले हेर्न चाहन्छन् होइन, विपक्षमा भएका मान्छेले पनि एक किसिमले हेर्न चाहन्छन्, किनभने उनीहरूलाई पनि एउटा त्राण चाहिएको छ, एउटा राहत, एउटा होइन निस्किने बाटो चाहिएको छ। हामी साँच्चै नराम्रो दलदलमा फस्यौँ, यसबाट निस्क्यौँ, देश चाहिँ अगाडि बढोस् होइन, एउटा सुशासन आओस् भन्ने सबैलाई चाहिएको छ र युवाहरूको सरकार सफल होस् होइन।
शुभेच्छा सबैको छ।
हामी हाम्रा छोराछोरीहरूको लागि चाहिँ होइन सुरक्षित होइन एउटा समृद्ध देश बनोस् होइन, सबैले न्याय पाउन् र त्यो गर्ने एकदम ऐतिहासिक म्यान्डेट, यस्तो म्यान्डेट त कसैले पनि पाउँदैन नि त। फेरि यस्तो म्यान्डेट पाएको सरकार सफल भएन भने होइन कुन सरकारले चाहिँ अब फेरि सफल होला त पछि, कुन सरकारले चाहिँ हाम्रा आकाङ्क्षा सपनाहरू पुरा गर्ला त होइन। भनेपछि हामीले चाहिँ एक हिसाबले यो सरकार सफल होस् भन्ने नै चाहेको होइन र उहाँहरूसँग एकदम ऐतिहासिक मौका छ। यसमा सिम्पल अब विधिबाट संसदबाटै सबै चिज लिएर जाने, हामी यो यो कारणले चाहिँ यो नीति नियमहरू यसरी होइन परिवर्तन गर्नु पर्यो, कानुनमा यी धाराहरू यो कारणले परिवर्तन गर्नु पर्यो, हाम्रा विधिहरू यसरी मिचिएका थिए, हामी यसलाई यसरी होइन सल्टाउँछौँ, होइन। त्यो सबै एकपछि अर्को सांसदहरूलाई होमवर्क दिने, सांसदहरूले मेहनत गर्ने, जनताले त्यत्रो अपेक्षा गरेर पठाएछन् होइन, र उहाँहरूले काम गर्दै र इभन अब ब्युरोक्रेसीमा पनि अहिले कसैले अब अडचन दिने गर्दैन होइन, कहीँ पनि कसैले अडचन गर्दैन नि त राम्रो काम गर्छु भन्दाखेरि होइन। एकदम भ्रष्ट पदाधिकारीहरू पनि अहिले चुप्प लागेर बस्ने अवस्था छ। भनेपछि सबै चिज विधि मार्फत उहाँहरूले गर्दै जाने हो भने होइन, उहाँहरूले पार्टीभित्र आन्तरिक लोकतन्त्र कसरी स्थापनालाई देखाइदिन्छौँ भनेर देखाइदिँदा होइन सबैलाई दबाब हुन्थ्यो। अहिले अरू पार्टीहरूले महाधिवेशन गर्दा त्यही अनुसार गर्नु पर्थ्यो होइन, यसरी फेरि त्यो टिका लाएर दिने चलन हुँदै गर्नु पर्दैन होइन, अर्कोचोटि उनीहरूलाई लाज हुन्थ्यो। यो थुप्रो अध्यादेश ल्याएर गर्नुभन्दा संसदको विधिबाट गएको भए हुन्थ्यो। संसद भनेको चाहिँ जनताको सार्वभौम थलो हो, त्यसलाई म सम्मान गर्छु, म संसदप्रति म प्रतिबद्ध होइन र अकाउन्टेबल होइन चाहिँ म प्रधानमन्त्री हुँ भनेर आएर देखाइदिएको भए त्यो सबैको लागि उदाहरण हुन्थ्यो, त्यो पछिसम्मको लागि उदाहरण हुन्थ्यो। हामी सबैले होइन 50 वर्षपछि पनि हो यस्तो चिज गरेको थियो नि त फलानु मान्छेले भनेर हामीले भन्ने पाउने ठाउँ हुन्थ्यो नि होइन। उहाँहरूले त्यो एउटा अभूतपूर्व मौका गुमाइरहनु भएको छ। सुकुम्बासीको समस्या छ होइन, उहाँहरूसँग यस्तो म्यान्डेट छ कि उहाँहरूले अहिले जति पैसा जेमा खर्च गर्छु भन्दा पनि पाउनुहुन्छ होइन। यो जुन विधि बनाएर हामी चाहिँ यसरी थिति बचाउँछौँ, यो कानुन ल्याएर चाहिँ सुकुम्बासीको समस्या यसरी समाधान गर्छौँ भन्दा पाउनुहुन्छ। पहिला अब भूमि आयोगको एउटा प्रक्रिया छ जुन कुनै समय होइन मेयरको क्यान्डिडेट हुँदा बालेन्द्र शाह आफैले होइन यसरी गर्नुपर्छ सुकुम्बासीको समस्या समाधान भन्नुभएको भिडियो रेकर्डहरू छ होइन। त्यो त्यसबाट हामी चाहिँ फलानु हुकुमबासी, फलानु साँच्चै वास्तविक सुकुम्बासी भनेर छुट्याएर होइन ती छुट्याएका मान्छेमध्ये पीडित मान्छेलाई चाहिँ हामी यसरी एउटा बस्ने प्रबन्ध गर्छौँ भनेर भन्दा अहिले उहाँहरूले ल यसको लागि चाहिँ ल मलाई होइन 2 अरब चाहियो, 4 अरब चाहियो भन्दा कसैले पनि नाइ भन्दैन होइन, उहाँहरूले गर्ने चाहने हो भने होइन। भनेपछि यो सब कल्पना शक्तिको कमी होला, इच्छा शक्तिको पनि कमी होला, तर त्योभन्दा पनि मलाई डर चाहिँ के भने यो जेनजी विद्रोह जुन एउटा त्यो चाहिँ अब धेरै अब यहाँ थुप्रोले बाहिरी अमेरिकी हस्तक्षेप के के भन्छन्, म धेरै स्वतस्फूर्त विस्फोटको एकदमै ठुलो हिस्सा छ होला। अब काहीँ काहीँ कसैले अलि उल्क्याउने काम गर्यो होला होइन, अब ठाउँ ठाउँमा चाहिँ अब यो फलानु ठाउँ जलाउन जाउँ भनेर उक्साउने केही ती मान्छे कतैबाट परिचालित थिए होला होइन, तर अधिकांश त एउटा नागरिकको एउटा विस्फोट पनि हो होइन। अब त्यो विस्फोटको दिन चाहिँ यो हामीले अपेक्षा गरेका कुराहरू चाहिँ यो सरकारमा के भयो भने जुन त्यो नागरिकको विस्फोटको शक्तिलाई चाहिँ अरू नै संस्थाहरू, अरू नै अलि नेपथ्यमा बसेका संस्थाहरूले हाइज्याक गरेको हो कि भन्ने एउटा डर छ क्या अहिले चाहिँ।
संस्थागत यसलाई अलिक बुझिने गरी भनिदिनु न। जस्तो
अब जस्तो त्यही उसपछि त्यो 23-24 को घटनापछि होइन सिधा सेनासँग वार्ता गर्न जाने, संसद विघटन हुनैपर्छ, संसद विघटन नगइकन होइन चाहिँ वार्ता हुँदैन भन्ने त्यो भन्नु मतलब त्यतिन्जेल जलिरहन्छ भने हो कि होइन। त्यसपछि यो के भन्छ राष्ट्रपतिलाई पनि एकदम राजीनामा गर्न अथवा अनेक तरिकाको दबाब दिइएको थियो होइन। विभिन्न यो आन्तरिक र विदेशी होइन प्रभावले गर्दाखेरि राष्ट्रपति रहिरहे र राष्ट्रपतिको आफ्नै अडानले पनि होइन, र त्यसले गर्दा एउटा भनौँ न लोकतन्त्रको एउटा चाहिँ बिउ मर्न पाएन भन्ने देखिन्छ अहिले हेर्दा होइन। र हामी फेरि कम्तीमा उहाँहरू नै दुई तिहाई मत ल्याएर संसदमा आएर बस्ने परिस्थितिको निर्माण भयो होइन। र यो बिचमा चाहिँ अब अहिले चाहिँ हामी सैनिक शक्तिले चाहिँ होइन छायाबाट होइन पछाडि बसेर कति कुराहरू निर्देशित गरिरहेछ कि होइन भन्ने एउटा त्यो शङ्का गर्ने ठुलो ठाउँ छ होइन। अर्को चाहिँ अलिकति यो अब हामीले सुशासनको प्रोजेक्ट भन्यौँ होइन, देशमा चाहिँ एक हिसाबले विकासको प्रोजेक्ट भन्यौँ होइन, तर यहाँ अलिकति त्योभन्दा थप अरू आइडियोलोजिकल प्रोजेक्टहरू पनि केही अगाडि भइरहेछन् कि, जस्तो संविधान संशोधन भन्नेमा नाममा चाहिँ होइन हामी चाहिँ फेरि जुन अघि हामीले कुरा गऱ्यौँ नि सकेसम्म चाहिँ लोकतन्त्रलाई हरेक जनताले चाहिँ आफ्नो भनेर महसुस गर्ने त्यो प्रोजेक्ट, राज्यका संस्थाहरूलाई चाहिँ एकपछि अर्को जनताको चाहिँ आधिपत्यमा ल्याउने प्रोजेक्ट जुन छ हाम्रो प्रजातान्त्रिक आन्दोलनको होइन, त्यसमा चाहिँ हामी पछाडि पो जाने हो कि होइन। सोकल कुनै न कुनै किसिमको चाहिँ संवैधानिक अथवा गैर संवैधानिक राजतन्त्र ल्याउने पो होइन, मान्छेहरूका त्यो भित्री आकाङ्क्षाहरूलाई यसले होइन मौका दिने हो कि, अथवा अर्को अब हामी चाहिँ विशेष गरी दक्षिणमा चाहिँ उत्तर भारत एक हिसाबले पुरै उग्रपन्थी होइन धार्मिक राज्यको चाहिँ त्यो लहर एक हिसाबले र त्यो एक हिसाबले अलोकतान्त्रिक हिसाबले बनेको होइन, त्यस्तो चाहिँ विभिन्न राज्यहरू चाहिँ क्रमशः अब बीजेपीले होइन चुनावमा जित्दै जित्दै अब नेपाल पनि लगभग बीजेपीले जितेको उसबाट घेरियो होइन, पश्चिम बङ्गाल यता बिहार पनि अब बीजेपीले जितेको छ।
धार्मिक
तराईमा चाहिँ एकदमै यो मुस्लिम समुदायप्रति घृणा र जसरी भारतमा चाहिँ अब बाटोमा तपाईँ यत्तिकै एउटा मासुको पोका लिएर हिँड्नुभयो भने यो मुसलमान हो, यसले चाहिँ के भन्छ गाईको मासु लिएर हिँडिरहेछ भने यत्तिकै बिना प्रमाण जसलाई पनि लिन्च गर्न मिल्ने, भिडले मिलेर मारिदिन मिल्ने होइन जस्तो बनिएको छ उत्तर भारतमा होइन कति ठाउँहरूमा। हाम्रोमा पनि त्यस्तो अवस्थामा जाने हो कि भन्ने त्यो आइडियोलोजिकल प्रोजेक्ट हिन्दुत्व राज्य होइन भन्ने यस्ता यस्ता कुराहरूको पनि खतरा छ। र जसरी अहिलेको सरकारले चाहिँ होइन निरन्तर एकदमै सक्रियता साथ चाहिँ हामी चाहिँ कसैको पनि कुरा सुन्दैनौँ, आफ्नै पार्टीका मान्छेको कुरा सुन्दैनौँ, संसदको कुरा सुन्दैनौँ, राष्ट्रपतिलाई मान्दैनौँ होइन भन्ने जुन एकदम त्यो उनीहरूले चाहिँ त्यो चिच्याइ चिच्याइ सुनाउन खोजिरहेको जस्तो देखिन्छ नि होइन, त्यो भनेको चाहिँ उनीहरूको पछाडि छायामा अरू पनि शक्तिहरू छन् जसले यसो गर्न उक्साइरहेछन्, जसले उनीहरूलाई चाहिँ एक किसिमले यो भनिरहेछन् कि तिमीहरू जेसुकै गर हामी पछाडि छौँ, हामी तिमीहरूको साथमा छौँ होइन। त्यो चाहिँ डरलाग्दो कुरा हो।
हामीले खोजेको त
म फेरि पनि के भन्न चाहन्छु भने यो सरकारमा भएका मान्छेहरूको लागि चाहिँ एकदमै ऐतिहासिक मौका छ। 100 वर्षसम्म जनताले चाहिँ सम्झिने, ओहो यस्तो होइन साँच्चै लोकतान्त्रिकरण गर्यो देशको, हामीलाई विकासको बाटोमा अगाडि बढायो, सुशासनको बाटोमा अगाडि बढायो भनेर भन्ने, विधिको शासन आयो भन्ने होइन, त्यो जुन मौका छ नि त्यो चाहिँ उहाँहरूलाई अझै पनि त्यो मौका छ त्यो बाटोमा अगाडि बढ्ने, साँच्चै सबै जनता चाहिँ हाम्रा हुन् होइन भनेर। राज्य चाहिँ जुन हुन्छ नि सबैभन्दा विपन्न, सबैभन्दा पीडित उत्पीडितको लागि चाहिने हो नि त राज्य होइन, तिनीहरूको लागि एउटा करुणाको मूर्ति चाहिँ राज्य हुनु पऱ्यो नि होइन, त्यो बनिदिने उहाँहरूसँग मौका छ। म त्यो उहाँहरूलाई त्यो स्मरण गराउने यसो भनिरहेको, त्यस्तो आइडियोलोजिकल प्रोजेक्ट नबनोस् यो।
ठिक छ, तपाईँले अलि गम्भीर विषयतर्फ सङ्केत गर्नुभयो होइन, पछाडि पर्दा पछाडि सेना छ कि कुनै आइडियोलोजिकल पावरहरू छ कि, तर सरकारकै पनि गतिविधि देख्दाखेरि जुनसुकै काम गर्दाखेरि पनि एउटा हतारो होइन, अनि जनतासँग प्रत्यक्ष संवाद नगर्ने, इभन प्रधानमन्त्रीले जनताका प्रतिनिधि सांसदहरूसँगकै अन्तर्क्रियालाई संवादलाई एकदम पातलो बनाइराखेका छन्। र जनता अहिलेका नागरिकहरू चाहिँ मतदाताहरू उहाँहरूकै मतदाता चाहिँ रियल टाइममा कम्युनिकेसन गर्न चाहन्छन्। तपाईँ जस्ता मान्छेले यस्ता गम्भीर आशंका हो कि भनेर गर्नुपर्ने अवस्था आउँदाखेरिसम्म उहाँले संवाद गरेर त्यसलाई निरूपण गर्ने कि आशंकालाई संशयलाई निरूपण गर्नेतिर नजाने र एउटा हतारोमा दौडिराख्ने अवस्था देखिएको छ होइन। यसमा तपाईँकै आशंकालाई कतैबाट बल पुग्ला, भलै व्यक्तिगत रूपमा म त्यस्तो नहोस् भनेर एउटा अपेक्षा राख्न चाहन्छु। अब यो चिजलाई रोक्नको लागि जुन अपोजिसन हुनुपर्थ्यो नि, प्रतिपक्षी शक्ति हुनुपर्थ्यो, नागरिकको कुरा पनि गरौँला, अन्तिममा त नागरिकले रोक्ने होला। त्यो प्रतिपक्षी दलले नै जेनजी आन्दोलन पछाडि चाहिँ आफूलाई सच्याउने, सुधार्ने र नैतिक बलसहितको प्रश्न गर्ने र गुणस्तरीय प्रश्न गर्ने त्यो देखाइराखेका छैनन्। प्रतिपक्षीको भूमिकालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
प्रतिपक्ष चाहिँ अझै पनि त्यो सकमै छ होइन। साँच्चै प्रतिपक्षमा धेरै कुपात्रहरू हुनुहुन्छ होइन, र उहाँहरू चाहिँ ले सजाय दण्ड पाउनुपर्छ, उहाँहरू निकालिनुपर्छ आफ्नो दलहरूबाट। यदि त्यो दलहरू साँच्चै फेरि एउटा लोकतान्त्रिक एउटा आन्दोलनको सहभागी होइन, त्यसको चाहिँ अग्रगामी एउटा बाटोको चाहिँ यात्री हुने हो भने चाहिँ ती दलहरू एक हिसाबले साँच्चै नै सचिनुपर्ने छ र त्यहाँ त्यो जुन किसिमको सरसफाइ हुनुपर्ने त्यो भएको छैन होइन। अनि अब कति दलहरूमा अत्कल्चा प्रयासहरू भएको छन्।
तपाईँलाई अलिकति यसलाई अलिकति सजिलो बनाइदिउँ। जस्तो त्यो दलभित्र जसरी शुद्धिकरण हुनुपर्थ्यो होइन, पुस्तान्तरण हुनुपर्थ्यो, शुद्धिकरण हुनुपर्थ्यो, लोकतान्त्रिक प्रक्रिया चाहिँ अवरुद्ध हुनुहुन्न थियो, त्यसको लागि सडकबाट चाहिँ नयाँ पुस्ताले आन्दोलन गरे। तर हाम्रा लेगेसी पोलिटिकल पार्टीहरूभित्र चाहिँ त्यो प्रकारको विद्रोह भएन, त्यो प्रकारको लोकतन्त्रलाई चाहिँ फेरि जीवित तुल्याउनको लागि, पुनर्जागरण गर्नको लागि चाहिँ अर्को पुस्ताले त्यस्तो निर्णायक भूमिका खेल्न नसकेर हो।
त्यो एकदम हो, किनभने एक हिसाबले उहाँहरू आफै त्यो पुरानो जुन कल्चर छ त्यो कल्चरमा पुरै एकदम भिजिसक्नु भएको जस्तो पनि हो देखिन्छ होइन। नयाँ पुस्ताकै मान्छेहरू पनि जुन हुर्काइबाट होइन अथवा जुन एउटा इकोसिस्टममा उहाँहरू बस्नुभयो त्यसमा उहाँहरूकै धेरै लगानी परिसकेका हुन्छ होइन। अनि त्यो कारणले त्यसबाट निस्किएर होइन आफू पनि निस्किने दललाई पनि निकाल्ने भन्ने चाहिँ अहिले हेर्दाखेरि ए व्यवहारमा उहाँलाई यो त साँच्चै गाह्रो चिज रहेछ, उहाँहरूको क्षमताले नगर्ने पो हो कि भने जस्तो देखिन्छ एउटा चाहिँ होइन। त्यो अब राम्रो कुरा होइन। अनि अर्को त आँट पनि चाहियो नि त, अनि राजनीतिक संवेदनशीलता पनि चाहियो। ठिक छ, तपाईँहरूलाई त आफ्ना घर झगडाभित्रका जेसुकै हुन् होइन, तर त्यत्रो मान्छे चाहिँ होइन दसौँ हजार मान्छे यो आफ्नो भएको थातथलोबाट सबै होइन सबै घरसर भत्काएर निकालिदिँदाखेरि होइन स्कुल पढिरहेका सयौँ बच्चाहरू चाहिँ स्कुल पढ्न पाएको छैनन् अहिले होइन, बिचरा तिनीहरूको के दोष होइन। अनि त्यस्तोमा पनि बोल्नु पर्दैन उहाँहरूले। त्यस्तोमा उहाँहरू प्रतिपक्षले गएर चाहिँ एउटा उनीहरूको लागि आवाज बनिदिने, राज्यलाई चाहिँ हेर यो चाहिँ तिमीहरूले गल्ती गर्दैछौ, हामी अरू कुरामा तिमीहरूको समर्थन गर्छौँ राम्रो कुरा गर्दा, तर यो त मिलेन नि भनेर होइन गर्ने खोइ।
यो आन्दोलनको प्रभाव चाहिँ, त्यसको झड्का चाहिँ जस्तो नेपाली काङ्ग्रेसमा हेरौँ, त्यहाँ चाहिँ विशेष महाधिवेशन भयो, एउटा पुस्ताले विद्रोह गर्यो भनेर भन्न सकिन्छ, तर त्यहाँ पनि विषयवस्तु पार लगाइसकेको छैन होइन। कम्युनिस्ट पार्टीको त अझै पनि पुराना नेताहरू मिल्ने र फेरि शक्ति प्राप्ति गर्ने खेलतिरै लागिरहेको जस्तो देखिन्छ। त्यहाँ रूपान्तरणकारी एजेन्डाहरूले प्रवेशै गरेको जस्तो पाइँदैन। कन्जर्भेटिभ फोर्सेसहरूमा पनि एक प्रकारको किचलो नै देखिरहेछ। भनेपछि सत्ताको चरित्रप्रति तपाईँले यसरी शङ्का गरिराख्नु भएको छ, यसलाई सच्याउने अपोजिसनहरूको पनि यस्तो छ भनेपछि त नेपाली जनताले चित्त चाहिँ कहाँबाट बुझाउने हो?
यो एकदम ठुलो समस्या छ। अब किन प्रतिपक्षी पार्टीहरू यति निरीह भएका छन् भन्दाखेरि यसो देख्दाखेरि के विचार त उहाँहरूको केही फरक रहेनछ कि क्या हो होइन। अहिले हामी जुन पपुलिजमको विरोध गरिरहेछौँ होइन, उहाँहरू पनि त्यस्तै पो हुनुहुन्छ कि उहाँहरूले साँच्चै आफूलाई त्योभन्दा फरक देख्न नसकेर भन्ने नै के हो त मैले भन्ने थाहा नपाएर पो हो कि भन्ने होइन। जस्तो धेरै वर्षदेखि मैले एउटा यो सोसियल मिडियामा हामी कराउने होइन भनिरहने एउटा विषय चाहिँ के हो भने नेपालमा चाहिँ साँच्चै गरिब विपन्न नागरिकको लागि चाहिँ कुनै पनि पार्टी रहेन रहेछन्, छैनन् है साँच्चै। यिनीहरूको तपाईँले सरकारमा हुँदा यिनीहरूको बजेट हेर्नुहोस्, यिनीहरूको घोषणापत्र हेर्नुहोस्, यिनीहरूले संसदमा लाने नीतिहरू हेर्नुहोस्, एडभोकेसी,
अनि बरु पहिला पार्टीहरूले चाहिँ घोषणापत्रमा चाहिँ गरिबका दुखीका सर्वहाराका कुरा गर्थे, अहिले त सरकारका मन्त्रीहरूले नै यो मिडल क्लासको लाई चाहिँ प्रमोट गर्ने भनेर भनिरहेछन् होइन।
तर त्यो मुखले गर्थे क्या होइन। अनि अब मिडल क्लास भनेको नि अब अलिक भेग टर्म भयो होइन। मिडल क्लासमा साँच्चै लोवर मिडल क्लास त ठुलो छ नि फेरि होइन। अनि र उनीहरूलाई मिडल क्लासलाई पनि गर्नै पर्छ, मैले फेरि त्यो लोवर क्लासलाई मात्रै गर्ने भनेको होइन, तर किनभने यो त मिडल क्लास मात्रै गर्छु भनेर त मिडल क्लास उकासिँदैन नि, त्यो समग्रमा उकासिने हुन् होइन सबै। तर मेन कुरा के भने अघि मैले आइडियोलोजिकल प्रोजेक्ट भने नि, प्रोजेक्ट नभए पनि हाम्रो यो देशमा एकदमै हाबी भएको, विशेष गरी यो 23-24 को जुन भयो विद्रोह भयो, त्यसपछि मलाई लागेको एकदमै ठुलो चाहिँ के भने यो समय जति यो देशमा न्यू लिबरल एजेन्डाको बलियोसँग झन्डा कहिले गाडिएको थिएन यो देशमा भन्ने भएको थियो कि मलाई। किनभने त्यसपछि कुन शक्ति भयो त, अब रासोपा भयो होइन, बालेनको त्यो बेला पार्टी थिएन तर बालेनको समूहहरू भए होइन, अनि सैनिक अथवा राजतन्त्रवादी शक्तिहरू भए होइन, अनि अब काङ्ग्रेस, एमाले, माओवादी यी होइन हुन भन्न आफूलाई न्यू लिबरल नभने पनि यसको अधिकांश विशेष गरी त्यहाँ इन्फ्लुएन्सियल मान्छेहरू चाहिँ सबै न्यू लिबरल एजेन्डा बोक्ने मान्छेहरू थिए।
र त्यसमा पनि अलिअलि ती पार्टीहरूमा कुनै अलि समाजवाद होइन अथवा उदार एउटा लोकतन्त्रको चाहिँ त्यो भनौँ न त्यो आगो बोकेका मान्छेहरू थिए भने ती पनि अब बढारिए होइन। भनेपछि अब न्यू लिबरल एजेन्डा चाहिँ एकदमै झन् टड्कारो रूपमा आउँछ भनेको जुन यो अहिले बजेटमा पनि देखिन्छ होइन। अब हामीले विकास भनेर हेर्दाखेरि होइन सबैभन्दा एकदम धेरैजनालाई चाहिँ उकास्ने, अलि विकास पनि अलि सर्वतोमुखी, अलि ठुलो आधार भएको होइन। विकास चाहिँ कुन बेला हुन्छ भने जब तपाईँले चाहिँ देशको ह्युमन क्यापिटलमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ होइन। ह्युमन क्यापिटल भनेको शिक्षा, स्वास्थ्य होइन। जस्तो चीन र भारतकै उदाहरण हेर्दाखेरि चीनले अहिले जुन किसिमको उन्नति गरेको छ होइन, र भारत चाहिँ किन चीनभन्दा पछाडि छ त, जबकि भारतमा लोकतन्त्र धेरै पहिला आयो होइन। एक हिसाबले यो नोबेल पुरस्कार पाउने वैज्ञानिकहरू होइन 1940sदेखि होइन, साहित्यमा त धेरै पहिलादेखि, अनि त्यसपछि यो साइन्समा होइन विभिन्न विधामा भारतीय वैज्ञानिकहरूले नोबेल प्राइज पाउन थालेको 1940s 50sदेखि हो होइन। त्यत्रो हुँदाहुँदै पनि होइन भारतभन्दा चीन किन अहिले त्यस्तो अगाडि त भन्दाखेरि एउटा चाहिँ के देखिन्छ भने इभन माओ त्सेतुङको कति एकदम गलत राजनैतिक अभियानहरू जुन सांस्कृतिक क्रान्ति समय थुप्रो तहस नहस गर्ने काम भयो होइन, तर त्यो हुँदाहुँदै त्यो बावजुद पनि त्यहाँ चाहिँ के भयो भने एकदम शिक्षाको एकदम व्यापक विकास भयो होइन। अनि स्वास्थ्यमा पहुँच चाहिँ बिस्तारै उनीहरूले क्रमिक रूपमा बढाउँदै बढाउँदै लगाएको थियो, त्यो सबै उथलपुथलको बावजुद होइन। त्यहाँ उनीहरूको ठुलो फ्यामिन अनिकालहरू आए, के के भयो त्यो बेलामा पनि होइन। जबकि भारतमा चाहिँ के गरियो भने यो शिक्षा भनेको स्वास्थ्य भनेको धेरै गरिबलाई धेरै बाँड्न सकिन्न भन्ने खालको एक किसिमको उसमा गयो। हामी एलिट इन्स्टिट्युसन्सहरू बनाऊँ, ठुल्ठुला आइआइटीहरू बनाऊँ, जहाँ चाहिँ थोरै मान्छेहरू चाहिँ एकदम विश्वस्तरका मान्छे बन्छन्, हाम्रो बुढा नीलकण्ठ स्कुल भने जस्तो होइन। तर समग्रमा यो सार्वत्रिक रूपमा तलैदेखि चाहिँ मान्छेहरूलाई एकदम शिक्षामा स्वास्थ्यमा चाहिँ हामीले राज्यले भर्ती गर्ने चाहिँ त्यो भारतमा चिनभन्दा धेरै कम थियो क्या, र त्यसको नतिजा अहिले देखिँदैछ। अनि हामी अहिले पनि होइन हामीसँग चाहिँ साँच्चै जस्तो इन्डियामा केजरीवालको सरकार आउँदाखेरि दिल्लीमा उनीहरूले स्वास्थ्यमा र शिक्षामा जुन किसिमको एकदम रूपान्तरणकारी कामहरू गरेका थिए होइन, त्यो गर्ने मौका थियो क्या होइन। हामीले चाहिँ अब अर्को चाहिँ यो जस्तो भनौँ न हामी अहिले वायु प्रदूषण, वातावरण यो एकदम ठुलो इस्यु हो। 10 वर्षमा नेपालमा अब विश्वभरि नै जुन वातावरणीय उथलपुथल हुन्छ त्यसको सबैभन्दा ठुलो नराम्रो त्यो चोटहरू चाहिँ नेपाल जस्ता देशहरूले भोग्नुपर्ने छ होइन। हामी त्यो सबैभन्दा बढी भल्नरेबल ठाउँमा पर्छौँ। अब त्यस्ता कुराहरूमा बजेटमा केही पनि कुरा आएन है, एकदमै सीमित कुराहरू आएछ। त्यो मुख्य चाहिँ के भने यस्ता कुराहरू चाहिँ राजनीतिज्ञले बनाउने योजनाहरू हो क्या। यो देशमा चाहिँ शिक्षा चाहिँ होइन मा पुरा रूपान्तरण गर्छु। जस्तो केजरीवालले के गर्यो भने उनले शिक्षाको बजेट चाहिँ 25% बनाइदियो क्या होइन। त्यो भनेको चाहिँ के हो त, त्यो अर्थशास्त्रीलाई सोधेर गरे होइन क्या, त्यो चाहिँ त्यो political will power.
Political motivation,
हामी यसो गर्छौँ भनेपछि अर्थशास्त्रीले ल तिमी के गर्ने तिमी गर, अब यसमा के गर्ने कसरी गर्ने भनेपछि अनि तपाईँले शिक्षाविद ल्याउनुहुन्छ, करिकुलमहरू चेन्ज हुन्छ, स्कुलहरूको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ होइन, त्यस्ता यस्ता कुरा। हाम्रो चाहिँ के भयो भने अब अहिले करिकुलम चेन्ज गर्ने भनेर एउटा कमिटी बनिएको छ। फर इक्जाम्पल म उदाहरणहरू मात्रै हो, खालि यिनीहरूले तपाईँलाई हाम्रा अक्षमताहरूका सङ्केतहरू हुन् भनेर देखाउन खोजेको। करिकुलम चेन्ज गर्ने कमिटी बनाएको छ, त्यसमा को हुनुहुन्छ भन्दा केही राम्रै मान्छेहरू, मैले कति चिने, मेरो केही मेरा साथीहरू पनि शिक्षाविदहरू हुनुहुन्छ होइन। तर आउने 10 वर्ष 20 वर्ष 30 वर्षमा यो देशमा चाहिँ कस्तो किसिमको जनशक्ति चाहिन्छ, यो देशका नागरिकहरूले न्यूनतम बुझ्नुपर्ने होइन, कति आदर्शका कुराहरू होलान्, कति व्यवहारिक कुराहरू होलान् होइन, विज्ञानमा होइन, यो एआईदेखि लिएर यो सब वातावरण सम्बन्धी कुराहरू, जीवनशैली सम्बन्धी कुराहरू के के हुन् त होइन, हाम्रो सांस्कृतिक धरातलका कुराहरू होलान्, त्यो सब सिकाउने कुराहरू के हुन् भनेर भन्ने शिक्षाविदहरू होइनन् क्या। त्यो त यो देशका सबै फिलोसफरहरू हुन् होइन, संस्कृतिका विशेषज्ञहरू हुन्, वैज्ञानिकहरू हुन् होइन। जो नेपाली वैज्ञानिकहरू चाहिँ अहिले अब जस्तो सर्नमा भनेको संसारको फिजिक्सको सबैभन्दा यो उच्च स्तरको चाहिँ यो रिसर्च हुने ठाउँहरूमा छन्, जो नेपाल आउँछन् बेला बेलामा होइन, यहाँ पनि पढाइरहेको हुन्छन्। त्यस्ता मान्छेहरू, एथिक्सका प्रोफेसरहरू होलान् होइन, त्यस्ता विभिन्न राजनीतिका मान्छेहरू होलान्, ती सबैले आएर चाहिँ हामीले चाहिँ यो चिजहरू सिकाउनुपर्छ है हाम्रा बालबालिकालाई।
भनेर भनेपछि अनि शिक्षाविदहरूले चाहिँ पेडागोजी कस्तो हुने होइन, कुन तहमा के के कुरा सिकाउने होइन, त्यसमा मद्दत गर्ने हो क्या। अर्थशास्त्र पनि त्यस्तै हो, अर्थशास्त्रीले बजेट बनाएर बन्दैन क्या देशको अर्थशास्त्र, पोलिटिक्सले लिड गर्नुपर्छ।
पोलिटिक्सले नै लिड गर्नुपर्छ भन्न खोज्नुभएको।
अनि त्यो लिड गर्ने पोलिटिसियन्सहरू हामीले देख्यौँ त, त्यो लिड गर्ने शिक्षाका नेताहरू हामीले देख्यौँ त। नयाँ पुस्ता भन्दै गर्दा म चाहिँ त्यहाँ चाहिँ हामी खट्किरहेछौँ कि हामीले
यसलाई चाहिँ अलिकति नागरिक चेतना, सामाजिक चेतनासँग पनि जोडेर हेरौँ न। सरकार चलाउने राजनीतिक दलले, राजनीतिक दल चलाउने नेता कार्यकर्ताले, नेता कार्यकर्तालाई चलाउने त जनता हो। त्यो जनतालाई चलाउने फेरि चरित्रले होला, चेतनाले होला, होइन? अहिले हामीले केही भयानक सङ्केतहरू तपाईँले गर्नुभयो, होइन? नागरिकको स्तरबाट हेर्दाखेरि चाहिँ नेपाली मतदाताको, होइन, उनीहरूको भूमिकालाई चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्ने, उहाँहरूले कसरी प्रश्न गर्न सक्नुहुन्छ? चुनौती चाहिँ के थपिएको छ भने अब त यो सूचना प्रविधिको विकासले गर्दा इको च्याम्बरको कुरा छ, होइन? अल्गोरिदमले सबै चिजलाई ड्राइभ गर्ने, रियालिटीभन्दा पर्सेप्सन बलियो बनिदिने, न्यारेटिभहरूले चाहिँ लिड गर्ने यस्तो अवस्थामा छ। मैले चुनौतीको कुरा गरिरहेको छु, होइन? यो अवस्थामा नागरिकको भूमिका चाहिँ के हुनु पर्ला, एउटा नागरिक मञ्चमा उभिएर प्रश्न गरिराख्ने अगुवाको हिसाबले?
नागरिकको भूमिका चाहिँ एकदम क्रिटिकल होइन, र त्यो क्रिटिसिजम चाहिँ आफूप्रति पनि फर्केको होइन, आत्मसमीक्षा आत्मआलोचना पनि गर्दै सिक्दै होइन। तर म कसरी चाहिँ यो समाजको चाहिँ एउटा सबैसँग सामञ्जस्य राख्ने अङ्ग बन्ने, मबाट कसरी अरूलाई अन्याय नहोस् होइन, मैले गरेका कामले, मैले सोसियल मिडियामा लेखेका कुराले अरूलाई पीडा नहोस् होइन, मैले सुकुम्बासीबारे भन्ने कुराहरूले चाहिँ होइन कसैप्रति उसले 20 वर्षपछि मैले अहिले औँला उठाउँदाखेरि चाहिँ मैले होइन लाज मान्नुपर्ने अवस्था नहोस् भन्ने त्यो हिसाबले पनि सोच्ने। र सरकारलाई प्रतिनिधि भनेका त म जस्तै मान्छे त हुन् नि, ती कुनै त्यो भनौँ न महामानवहरू होइनन् जसले चाहिँ आफै सबै कुरा जान्दछन्, जुन जसलाई छोडिदिँदैमा मैले माथि पठाइदिएपछि उनीहरूले सबै फेरि यो भूस्वर्गमा हामीलाई पुर्याइदिइहाल्छन् भन्ने मैले सोच्न मिल्दैन भनेर त्यो किसिमको सचेत नागरिक हुनुपर्छ, क्रिटिकल भइरहन सक्ने नागरिक हुनुपर्छ। अब कति नागरिकलाई त्यो छुट छैन होइन, जो चाहिँ सुकुम्बासी क्याम्पमा थुनिएका छन् होइन, उनीहरू त न निस्कन सक्छन् होइन, न उनीहरूको बोली बाहिर आउँछ, न तपाईँहरूलाई त्यहाँ गएर कोहीसँग बोल्न दिन्छ होइन। भनेपछि ती नागरिकले बोलेनन् भन्न त मिलेन
त्यो क्याम्पमा थुनिएका एक प्रकारले डिटेन्सन सेन्टर पनि भन्न मिल्छ, त्यहाँ थुनिएका सुकुम्बासीहरूको कुरा, घरबारविहीन नागरिकको कुरा छोडिदिउँ, उहाँहरूलाई 25,000 रुपियाँ दिएर यति दिनभित्र त निस्केर जा भनिराख्दाखेरि अपोजिसन बोल्दैन, कुनै पोलिटिकल पार्टीले स्टेटमेन्ट निकालेको देख्नुभयो?
होइन।
देख्नु भएन।
त्यही त।
कुनै नागरिक समाजका प्रतिनिधिहरूले वक्तव्य जारी गरेको देख्नुभयो? वक्तव्यहरू आउँछन् यहाँ, अनेक मुद्दाहरूमा आउँछन्, होइन? तपाईँले आइडियोलोजिकल फ्रेमिङको जुन कुरा गर्नुभयो नि, त्यो कता कताबाट आउँछन्, तर आधारभूत मुद्दा जहाँ चाहिँ बोल्नु आवश्यक थियो नि, त्यस्तो बेला आउँदैन। मैले त्यहीँनिर खोजिरहेको हो हाम्रो भूमिका के हो भनेर।
अब तपाईँले मलाई कुनै नागरिक समूहको सदस्यको रूपमा भन्नुभयो भए त्यो अब मैले आफ्नो भागको लिन्छु, तर म खासै अब समूहमा छैन भनौँ है। हामी साथीहरू, इन्डिपेन्डेन्ट साथीहरू नै अब बेला बेलामा बोल्ने हो। तर मैले फेरि त्यसो भन्दै गर्दा सुकुम्बासीकै मुद्दामा बोलिरहनु भएको नागरिकहरू हुनुहुन्छ है, सक्रिय रूपमा एकदम रातभर रात दिन नसुतिकन खटिरहनु भएको साथीहरू हुनुहुन्छ फेरि होइन। त्यसो हुँदा कसैले बोलेनन् भन्ने पनि एक हिसाबले हामीले अलिक विचार गर्नुपर्छ। यो त्यही भएको छ क्या, पार्टी पनि कसैले काम गरेन, फलानु पनि कसैले गरेन भनेपछि यस्तो न्यारेटिभ स्वाइप्सहरूले चाहिँ के गरिदिन्छ भने यो झन् त्यो पपुलिस्टहरूलाई चाहिँ सजिलो बनाइदिन्छ कि होइन। तर हो, हामी एकदमै मैले अघि त्यही भन्दै थिएँ, जो डिटेन्सन सेन्टरमा छन् तिनीहरूले त बिचरा बोल्न पाउँदैनन्, तर हामी बाहिर बसेकाको त हाम्रो आवाज आउनु पर्यो, हामी सक्रिय देखिनु पर्यो, हाम्रा दलहरू सक्रिय देखिनु पर्यो। र त्यसमा त उसले पनि छुट पाउँदैन नि। र हाम्रो सरकारमा हुने 2/3 बहुमत ल्याउने दलले झन् छुट पाउँदैन नि, उसका चाहिँ नागरिक होइनन् र उसलाई भोट हाले होइन, सुकुम्बासीहरूले अधिकांशले रासोपालै भोट हाले हो नि।
त्यो नेता भनेको अलिकति अग्रचेतना हुनुपर्छ भनेर भनिन्छ कि यो समाज यस्तो छ, समाजको स्ट्याटस यस्तो छ, यसलाई बदलिदिने कसले भन्दा कहिलेकाहीँ माथिबाट बदल्ने, कहिलेकाहीँ तलबाट बदल्ने। जेनजी आन्दोलन चाहिँ त्यही तलबाट बदल्ने एउटा चाहिँ प्रयत्न थियो होला सम्भवतः होइन। तर अब त फेरि बल त माथिबाट बदल्नेहरूको लागि नै नेताहरूलाई दिएको छ। जस्तो अहिले चाहिँ हामी विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, तर त्यसको लागि त हरेक नागरिकको चाहिँ त्यो प्रोडक्टिभिटी बढ्नुपर्ने होला नि, सोसल प्रोडक्टिभिटी होइन। सोसल मिडियाको छलफल बहसहरू हेर्छौँ होइन, यही सुकुम्बासीको मुद्दामै हाम्रै नागरिकहरूले राखेका मतहरू हेर्छौँ, त्यसलाई एकछिन छोडिदिउँ। तपाईँले अहिले भन्नुभएको कुरामा म जोड्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीसँग अहिलेको सरकारसँग एउटा अभूतपूर्व शक्ति र अवसर छ भनेर भन्नुभएको थियो होइन। त्यो प्रधानमन्त्रीसँग त्यो एउटा मोरल अथोरिटी जस्तो पनि देखिन्छ क्या, उनले आह्वान गर्ने हो भने चाहिँ, पब्लिकलाई अपिल गर्ने हो भने चाहिँ एक प्रकारले ठुलो मात्रामा चाहिँ मोबिलाइज हुने क्या, समाज नै चलायमान हुने जस्तो अवस्था देखिन्छ। तर त्यस्तो नगरिरहेको, अलिकति प्रक्रियाहरू मिचेको जस्तो, विधिहरू मिचेको जस्तो, ठिक छ तपाईँ नतिजा हेर्नुहोस्, प्रक्रियामा ध्यान नदिनुहोस् भनेको जस्तो देखिन्छ होइन। हामी जाँदा जाँदै यो सरकार, हामी सरकारकै समीक्षा गर्ने कुरामा थियौँ। तपाईँलाई यो 100 दिनको कामहरू हेर्दाखेरि तिनवटा यो गजबको काम जुन सरकारले गर्यो यो सम्झिनुपर्छ, एटेम्प्ट गरेको छ भन्ने, र तिनवटा चाहिँ गर्नै नहुने यो गर्यो भन्ने त्यस्तो केही कुराहरू छ, याद गर्नु सक्नुहुन्छ?
अब एउटा त यो डेलिभरी, सर्भिस डेलिभरी चाहिँ एकदम चाँडो हुनुपर्छ भनेर अब अहिले म नै अब आफै त सरकारी कार्यालयहरूमा खासै पुग्नु परेको छैन यही गएको 1-2 महिना त होइन, तर काम चाँडो चाँडो भइरहेछ, कसैलाई भनसुन गर्नु परेको छैन अथवा पहिला 2-3 दिन लाग्ने चिज चाहिँ आज एक दिनमा भएको छ भन्ने एउटा त्यो सुनिरहेको छु होइन। त्यो सकारात्मक हो भनेपछि अलिकति मान्छेहरू, कर्मचारीहरू समयमा, कार्यालय समयमा त्यहीँभित्र भेटिने होइन, त्यो किसिमको एउटा चिज देखिन्छ। अर्को चाहिँ अब कम्तीमा अलि यो सिधै घुस माग्ने होइन, दिने, अथवा सरकारका मान्छे आफै सक्रिय भएर चाहिँ त्यो मोलतोल गर्ने, मोलमोलाई गर्ने, दलभित्र के भएको छ थाहा छैन है, तर सरकारभित्र चाहिँ त्यो भएको छैन कि अथवा एटलिस्ट बाहिर त्यस्तो कुराहरू आएको, सूचनाहरू आएको छैन होइन, र त्यो पनि राम्रो सङ्केत हो।
सूचना आएको छैन।
तर त्यति अब तपाईँले तिनवटा भन्नुभयो होइन, म तेस्रो सम्झिन खोजिरहेको छु, हुन त पक्का छ होइन, म
जस्तो सिंहदरबारबाटै कामकाजहरू भइरहेछ, बालुवाटारमा भइरहेको छैन, प्रशासनिक
बालुवाटारमा भएको छैन, सही कुरा हो एकदम होइन। अनावश्यक रूपमा यो जुन यो रिबन काट्ने यो सब भएको छैन होइन, यस्ता कुराहरू त्यो राम्रो कुराहरू भएको छ।
रिबन काट्ने
अब गर्नै नहुने चाहिँ सबैभन्दा दुःख पाउने मान्छेहरूलाई चाहिँ सरकार चाहिँ एउटा करुणाको त्यो दीपक बन्नुपर्छ होइन।
अब गर्नै नहुने
मैले देख्दाखेरि त्यो कुरा चाहिँ एकदमै सबैभन्दा विपन्नलाई चाहिँ झन् एक हिसाबले त्यो प्रताडना दिने होइन, र त्यसलाई चाहिँ इन्जोय गरे जस्तो, अझै विशेष गरी त्यो वरिपरिका मान्छेहरू होइन, त्यसलाई जोकको कुरा बनाउने कति होइन। अब त्यस्तो त्यो चाहिँ मलाई एकदमै गलत हो जस्तो लाग्छ होइन। यो राज्यले सबैभन्दा विपन्नलाई को पैरवी गर्न सकेन भने त्यो राज्यको औचित्य छैन खास मैले देख्दा। न्यूनतम गर्नुपर्ने कुरा त्यो हो क्या होइन, न्यूनतम मान्छेलाई त्यो सबभन्दा विपन्नको लागि चाहिँ अन्याय नहोस् भन्ने हो, किनभने अरूले त आफ्नो जो आफ्नो पैरवी कुनै अथवा आफ्नो प्रतिरक्षा गर्न सक्छन्। अर्को चाहिँ यो विधिको जुन परिधिभित्र सबै आउनुपर्ने हो होइन, त्यो नआउने चाहिँ होइन, त्यो चाहिँ जान रुचि नदेखाएको चाहिँ होइन, त्यो राम्रो होइन। अब हो अहिले तपाईँले देख्दाखेरि अब के अरे सबलाई राजदूतको उम्मेदवारहरूलाई अन्तर्वार्ता लिँदै अथवा होइन त्यो त्यसरी गरेको एक हिसाबले विधिमा ल्यायौँ भनेर भन्ने पनि भयो होइन। अब चाहिने ठाउँमा चाहिँ विधिको छैन, मुख्य त्यो संसदमा देखिनुपर्छ, त्यो निर्णय प्रक्रियामा देखिनुपर्छ होइन, विधायन प्रक्रियाहरूमा देखिनुपर्छ होइन।
विधायन प्रक्रियाहरूमा
अनि र जुन चाहिँ अरूतिर लागु हुन्छ कानुन, त्यो आफूतिर पनि लागु हुनुपर्छ। जस्तो कुनै मन्त्रीलाई चोख्याउने हिसाबले चाहिँ सानो आयोग जस्तो बनाएर उसलाई चोख्याउने, उसलाई चाहिँ त्यो तब एउटा समाजको होइन, मिडियाको सबैको त्यो क्रिटिकल उसले एक किसिमको देखिरहेको बेलामा ती विभिन्न महत्त्वपूर्ण प्रश्नहरूलाई जवाफ नै नआउने गरी होइन त्यो चोख्याउने, आफ्नो मान्छे आफ्नो प्रिय मान्छे हुने बित्तिकै र अरूको लागि मात्रै कानुनको डन्डा प्रयोग गर्ने होइन, त्यो विधिको जुन उहाँले एक हिसाबले अवहेलना गरिरहनु भएको छ त्यो राम्रो होइन। अर्को चाहिँ अब यो सामान्य सङ्केतहरू छन् जुन मैले अघि भने होइन, सेनासँग नजिक हुने, अथवा सेनालाई चाहिँ एक हिसाबले कानुनभन्दा माथि राख्ने होइन। सेनालाई हामीले 23-24 गतिको घटनापछिदेखि कानुनभन्दा माथि राखेका छौँ क्या। सेनामाथि हामीले कुनै पनि किसिमको त्यो छानबिन कुनै केहीको दायरा पनि त्यहाँसम्म पुगेको छैन होइन। र अलिकति यो उग्र धार्मिक कट्टरपन्थी शक्तिहरूलाई चाहिँ हामीले चाहिँ पृष्ठपोषण गरिरहेछौँ कि होइन, त्यो गर्ने मनसाय हो कि अथवा भित्रभित्रै त्यो एउटा त्यस्तो एजेन्डा पो हुर्किँदैछ कि भन्ने त्यो शङ्का हुने वातावरण जुन बनिरहेछ नि, म चाहिँ त्यसलाई खतरनाक भन्छु। तेस्रो चाहिँ
जाँदा जाँदै चाहिँ तपाईँ यो सरकारलाई यो अलि रूपान्तरणकारी सरकार बन्ने दिशातिर गइरहेको छ भनेर भन्ने कि एउटा सामान्य व्यवस्थापक सरकारको रूपमा मात्रै देखाउने भयो भन्ने चिन्ता गर्ने कुन ठाउँमा हुनुहुन्छ?
मलाई चाहिँ अब अझै पनि त्यसको टुङ्गो छैन होइन। मैले भने अझै पनि उहाँहरूलाई मौका छ, तर धेरै चिज सुध्रिनुपर्छ त्यसमा होइन। दार्शनिक हिसाबले फिलोसफिकल लेभलमा उहाँहरूले केही चिजहरू आफूलाई चेन्ज गर्नुभयो भने रूपान्तरणकारी सरकार हुन्छ साँच्चै, सबै हिसाबले होइन, धेरै हिसाबले। अब व्यवस्थापिकीय यतिकै मिलाउने सरकार मात्रै हुन्छ कि अथवा झन् घातक पो हुन्छ कि,
त्योभन्दा पछाडि पो फर्किन्छ कि
पछाडि पो फर्किन्छ कि भन्ने अझै संशय छ।
संशय?
हो, भ्रष्टाचार, केही किसिमका भ्रष्टाचारलाई कम गर्न उहाँहरूको ठुलो भूमिका हुँदैछ, बन्दैछ जस्तो छ, त्यो राम्रो कुरा, म एकदम खुसी छु त्यसमा होइन। तर त्यसबाहेक अरू विभिन्न हाम्रा यत्र अपेक्षाको त चाङ छ नि त। तपाईँले 100वटा अपेक्षा छ र 10वटा अपेक्षा मात्रै पुरा गर्नु भने बाँकी 90वटाको लागि तपाईँले थिचेर अर्को विस्फोट हुन्छ फेरि होइन। त्यो चाहिँ अझै हेर्नै बाँकी छ।
हस्, धन्यवाद।
धन्यवाद मलाई, तपाईँलाई पनि।